दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले न्युरोडमा फुटपाथ विस्तार गर्दै गर्दा एकातिर आन्दोलन चलिरहेको छ भने अर्कोतिर स्थानीयहरू धमाधम बालेन शाहको समर्थनमा उत्रिएका छन्। विशेष गरी काठमाडौँ महानगरपालिकाले न्युरोड क्षेत्रमा फुटपाथ विस्तार गर्दै गर्दाखेरि अहिले वडा नम्बर 22मा विरोध भइरहेको छ। आज विरोधको दोस्रो दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दुई दुईवटा डोजर प्रयोग गरेर काम अगाडि बढाइरहेका छन्।
यो हाम्रो भूमि हो, हाम्रो ठाउँ, हामी ब्याक हुँदैनौँ, ब्याक हुँदैनौँ हामी।
मेयर साहब, तपाईँले यहाँ के गर्नु खोजेको हो? यसको उद्देश्य के हो? यसले कसले कसलाई लाभान्वित हुन्छ? विकास निर्माण भने के हो? विकास निर्माणको अर्थ के हो? हामीले बुझाइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ, तर मेयर साहब लापत्ता छ।
अहिले त जसले पनि जय बालेन नै भन्ने हो।
तपाईँ पनि भन्नुहुन्छ?
म पनि जय बालेन नै भनेर आएको, तपाईँको अगाडि भनेर आएको।
हजुर।
एकदमै अब अस्ति नभएको काम अहिले बल्ल हुँदैछ।
हजुर।
अब यत्रो भिडभाडमा हिँड्ने ठाउँै छैन नत्र अब बल्ल हिँड्ने ठाउँ भइरहेछ।
थाहा भएर नै यो काम सुरु गर्नुभएको होइन। इन्टरनेसनल रुल अनुसार फुटपाथ कुन साइजमा हुनुपर्छ, पपुलेसन के हुनुपर्छ भन्ने उहाँले सबै स्टडी गरेर सुरु गरेको, प्लान गरेको होइन। अब त्यो प्लान गर्दा गर्दै यहाँ चाहिँ त्यो दहीचिउरे मन्त्रीहरूले, त्यो सरकारले रोक्नु खोजेको, कोर्टले चाहिँ राम्रो काम गरिदियो होइन, उसले फैसला गर्यो, त्यो धेरै राम्रो हो।
बालेन शाहलाई त म एकदम ग्रेट पिपल भन्छु, ग्रेड वान ग्रेड त अब ग्रेडै गरिदिन्छ उहाँलाई। अब यो जति विरोध हुन्छ उहाँ झन् हाइलाइट हुनुहुन्छ, जति विरोध गर्छ हाइलाइट हुन्छ। जस्तो चुनावमा भएको छ अब त्यही हुन्छ। अब कार्यकारी प्रधानमन्त्री हुन्छ, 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 हुन्छ।
नम्बरका वडाध्यक्ष आफै यहाँ उपस्थित भएर नगर प्रहरीलाई सम्झाएर यस्तो नगर्नुहोस्, सहकारीमा जानुहोस्, सहमतिमा जानुहोस् भनेर अनुरोध गर्यो। उहाँले अनुरोध गर्दा तपाईँको कुरा हामी मान्दैनौँ भनेर ठाडै नगर प्रहरीले यो जनप्रतिनिधिलाई अस्वीकार गरेर बस्छ। यस्तो हुन्छ लोकतन्त्रमा? लोकतन्त्रमा सबै जनता कुरा सुन्छ, सबै भावना बुझेर देश विकासमा अगाडि बढ्नुपर्छ। लोकतन्त्र कसको लागि आएको? लोकतन्त्रमा जितेको बालेन हो। उसले अस्ति त जित्दाखेरि त जनताको कुरा कोही बुझिन छैन, गीत गाएर जित्यो होइन। त्यो कुरा उहाँले आज चटक्कै बिर्स्यो। तानाशाही बन्ने, तानाशाही बन्यो भने हामी जनताले पनि, काठमाडौँको जनताले पनि राजतन्त्र पञ्चायत व्यवस्था ढालेको हो, लोकतन्त्र ल्याएको हो, राजतन्त्र ढालेको हो। त्यस कारण त्यस्ता गलत तानाशाहीलाई कुनै पनि हाल्न सक्दैन। यदि काठमाडौँ जनता उठ्यो भने त्यो तानाशाही 2 दिनमा ढल्छ।
तपाईँको भनाइ भनेको, निष्कर्ष भनेको बालेन शाह पछिल्लो समय तानाशाही ढङ्गले अगाडि बढे।
बालेन शाह तानाशाही होइन, गल्ती कुरा नगर्नु त सच्ची कुरा।
त्यसकारण
यिनीहरूले के लजानेवाला छैन। अस्ति पनि त्यही भने हो मैले, फेरि भत्कियो नि त होइन।
अहिले यहाँको स्थिति हेर्दा त तपाईँको झडप हुने, मान्छे घाइते हुने होइन, चोटपटक हुने सम्भावना पनि बढी छ नि त।
त्यो केही हुँदैन, केही हुँदैन।
तपाईँको कसरी जानुपर्छ अब यहाँ बालेन शाह? अगाडि बढ्नु?
यहाँ हामी झगडा गर्ने होइन, हेर्नुहोस्, हामी सल्लाह गरेर जाने राम्रो।
हजुर, होइन यहाँ त त्यस्तै देखियो नि त अवस्था त, अघि हामीले दिउँसो देख्यो।
त्यो दुई चारजनाले गरेर हामी जनतासँग सक्छ र यिनीहरूले भने कसरी सक्छ सर?
हजुर, अब बालेन शाह चाहिँ कसरी अगाडि बढ्नुपर्छ यहाँ चाहिँ
दुई चारजनाले विरोध गरेर यहाँ बालेन शाह आएर एकचोटि ल कि म बनाउँ कि नबनाउँ भनेर उहाँलाई सोध्ने होइन।
हजुर, स्थानीयसँग सोध्नु पर्यो।
स्थानीयसँग आएर एकचोटि चाहिँ उहाँले आएर ल यसरी मैले गर्न लाएँ, मैले नराम्रो काम गरेँ होइन, तपाईँहरूले चाहिँ ममाथि किन यस्तो भन्नुभएको हो होइन, या मेरो किन विरोध गर्नुभएको हो, मैले नराम्रो काम गरेको छ भने वर्ल्ड विश्वले हेरिरहेछ, दुनियाँले हेरिरहेछ, अब त मै नराम्रो होला भन्थेँ होला, तर मैले त्यस्तो गरेको छैन, मैले त विकास गर्न खोजेको हुँ।
हजुर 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 हजुर
विकास गर्दा गर्दै पनि मलाई अवरोध गर्छ भने अनि मलाई अलिकति टेन्सन भएर चाहिँ मैले समन्वय नगरेको भन्ने त्यो कुरा गर्ने त्यो त गर्नैपर्छ, स्थानीयसँग समन्वय त गर्नैपर्छ।
हजुर, जे भए नि स्थानीयसँग समन्वय गर्नुपर्छ भन्ने कुरा तपाईँको। हजुर
तर कसरी समन्वय, अब रोडै नबनाउने होइन, फुटपाथै नबनाउने, त्यसरी सम्झौता हुँदैन सर होइन।
हजुर, समन्वय भने कुराकानी भन्ने।
कुराकानी गर्ने।
हजुर
अब जति समस्या हल त कुराबाट निक्लिने हो नि त, लठी हानेर निक्लिने होइन, होइन र?
हजुर, पक्कै पनि। हजुर
झगडा गरेर तपाईँहरू मिडियालाई गाली गरेर अनि तपाईँहरूले प्रचार गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद।
हजुर हजुर
अब त्योभन्दा पनि समन्वयबाट गयो भने सबैलाई राम्रो हुन्छ, मैले देखाएको थिएँ है।
हजुर। अन्तिममा के
अन्त्यमा बालेन शाहलाई के भन्नुहुन्छ?
जनताको प्रतिनिधि जनताले बाटो गर्नु आउँदैन, ल आउनुहोस् आउनुहोस्, तपाईँको कुरा के छ, हाम्रो कुरा मेरो कुरा यो छ भनेर उहाँले सम्झाइदिनु पर्यो। उहाँले सम्झाएको छैन। मैले भने निरन्तर उहाँले सम्पर्क गर्नु सक्छ, मोबाइल अफ छ, भेट्न चाहेको छैन। उहाँले भेट्ने के हो? उहाँले तपाईँको पत्रकारलाई सोध्नुहोस्, उहाँले जनताले भेट्ने समय कुन चाहिँ भनेर तपाईँ भन्नुहोस्, सोध्नुहोस्। अरू सबै मन्त्रालय जाँदा मन्त्रीलाई 1 बजेदेखि 2:30 सम्म मन्त्रीलाई भेट्ने, जनताले भेट्ने समय भनेर उल्लेख छ होइन।
हजुर,
तर बालेनले भेट्ने समय के त? तपाईँले यो कुरा पत्रकारलाई सोध्नुहोस् न, मेयरलाई सोध्नुहोस् न, तपाईँले साधारण जनताले तपाईँको भोटलाई भेट्ने कुन बजे हो भनेर
जस्तो महानगरपालिकामा जाँदा पनि उहाँलाई भेटिँदैन गुनासो लिएर।
भेट्नै सकेको छैन। विदेशमा यत्रो पेटी कत्रो छ भन्दा यसो देखाइरहेको छ होइन, त्यसको विकल्पमा त्यहाँको सडक कत्रो छ भनेर देखाउँदैन।
होइन, विदेशमा 100 मिटरको छ, 50 लेनको 20 लेनको गाडी गुड्छ, लेनमा गुडेको छ, अनि त्यहाँ 10 फिटको पेट छ भने त फेरि ठुलो हुँदैन। हामी कहाँ जम्मा 11 मिटरको बाटो छ, अनि पेटी 5 फिट भन्न पुग्दैन भन्दाखेरि एउटा इतिहास पनि के छ भने नेपालमा कालो पत्र गरेको ठाउँ यही न्यु रोड हो पहिला। त्यो इतिहास छ। नेपालमा कहाँबाट कालो पत्र सुरु गर्यो भने कि हामी न्यु रोड गेटबाट गर्यो भने भन्ने गर्व ठाउँ छ। आज त्यो बिगार्ने, त्यो पुरातात्विक अस्तित्व अपतत्वलाई बिगार्ने हामी यस्ता कुरालाई हामी गर्नु हुँदैन। सहकार्य र सहअस्तित्वमा जानुपर्छ, सबैको भावना मिलाएर देश विकास गर्नुपर्छ, सबैको भावनाले काठमाडौँ महानगर बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्य हाम्रो गलत हो। हामीले बार्दै गर्नुपर्छ, हाम्रो उद्देश्य गलत हो। उहाँले हजार बार भनिसकेको हामीले, आउनुहोस् मेयर साहब, तपाईँले विकास कसरी गर्नु खोज्नुहुन्छ, विकासको अर्थ के हो हामीलाई बुझाइदिनुहोस्। हामी अबुझ होला, ल हामीले बुझेन होला, उहाँले बुझाइदिनु परेन। यो भनेको यो हो, यसरी यसरी हुन्छ, यसरी जनता यसरी फाइदा हुन्छ भन्ने कुरा बुझाइदिनु परेन। अहिले उहाँले बनाएको नीतिले जनता दिन प्रतिदिन भोकैबाट मर्ने अवस्था छ, जनताको पेटमा लात पारेको छ। हामी यसरी बुझाएको छौँ, यहाँको सबै पार्किङ घटाउने, यहाँको सबै अरू व्यवस्थापन नगर्ने भनेको यहाँको स्थानीय जनताको व्यापार सबै लगाएर अरू ठाउँमा लग्ने प्रायोजित ठाउँमा लागेर उहाँले विकास निर्माण कसरी गर्नु त हामीले कन्भिन्स गराउनु मात्रै भनेको छौँ।
बनाउनै हुँदैन भन्ने पनि होइन, तर
बनाउनु पहिले तपाईँले बनाउनु हुन्छ कि हुँदैन भने उहाँले के बनाउनु भने थाहा पाउनु परेन परेन। उहाँ एक्लै थाहा पाएर हुन्छ? त्यहाँको वडा सबैले थाहा छैन, बोर्डलाई थाहा छैन, नगर परिषद थाहा छैन भनेर कसले थाहा पाउँछ? हामी वडासँग थाहा छैन भन्छ, वडा सदस्य थाहा पनि थाहा हुन्छ, नगर कार्यपालिका सदस्य थाहा पाउनु कसले थाहा? उहाँको एक्लो मनले मात्रै यो गरौँ त्यो गरौँ भने हुन्छ? नयाँ सहर यस्तो त मैले पढेको ज्ञान यो हो त यसरी नयाँ सहर हुन्छ भने उहाँ स्थापित गर्नु न। उहाँ त्यतिकै ज्ञान छ भने उहाँ हामी हनुमान ढोकाभित्र चाहिँ आकांक्षी बिग्रिएको छ, त्यो बनाउनु न। त्यो बिग्रिएको ठाउँ बनाउनु ध्यान छैन, अनि सभ्य ठाउँमा झगडा गरेर मान्छेले न्यु खोजेर जुधाउने कुरा गर्नुहुन्छ। विकास निर्माण गर्दा राम्रो कुरा हो, तर विकास के हो भने जनताले बुझ्नु पर्यो। जनतालाई यसरी विकास गर्नु खोजेको, यो एक काम गरेर जनतालाई यो यो फाइदा हुन्छ भनेर कन्भिन्स गराउनु पर्यो भनेर हामी खोजेका छौँ। तर मेयर साहब त्यसमा पक्षमा छैन। मैले गरेको निर्णय लाद्ने हो, पेल्ने हो, दमन गर्ने हो भनेर निमुठा जनतालाई, अधिकार नभएको नगर प्रहरीलाई लट्ठी दिएर चाहिँ हामीले दमन गर्न आइरहेको छ।
जस्तो तपाईँहरू बिहानै
निमुठा जनतालाई डोजर ल्याएर डोजरले हान्नु खोजेको छ। यस्तो अवस्थामा हामी बुझिरहेको छौँ। त्यसकारण हामीले मेयरलाई अझ पनि विनम्रता सोधिरहेको छौँ, मेयर साहब तपाईँले यहाँ के गर्नु खोजेको हो, यसको उद्देश्य के हो, यसले कसले कसलाई लाभान्वित हुन्छ, विकास निर्माण भने के हो, विकास निर्माणको अर्थ के हो, हामीले बुझाइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। तर मेयर साहब लापत्ता छ।
जस्तो तपाईँले बिहानदेखि नै यही कुरा भन्दै हुनुहुन्छ, सहकार्य र सहमतिमा जाउँ, आउनुहोस् मेयर साहब बसौँ भन्दै गर्दाखेरि उहाँबाट अथवा भनौँ उहाँको महानगरपालिकाबाट कसैले त्यो सहमतिको सहकार्यको हात बढाएको छैन अझैसम्म?
होइन, मलाई त म त साधारण निमुखा जनता भयो, त्यहाँका जनप्रतिनिधि वडा अध्यक्षहरूलाई समेत इग्नोर गरेको अवस्था छ।